भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम शील गुण, समाधि गुण, प्रज्ञा गुणले परिपूर्ण हुनुभएका उहाँ भगवान बुद्धलाई वन्दना गर्दछु। मलाई सानैमा शील दिएर प्रव्रजित गराउनुभएका ठुलो भन्तेज्यूमा पनि सुगतिको कामना गर्दै वन्दना गर्दछु। सबै भन्तेज्यूहरूमा वन्दना गर्दछु। गुरुमा, उपासक उपासिकाहरूमा मैत्री भावना राख्दछु। आजको यो 2081 साल त्रैमासिक बर्खावासको 10 दिने ध्यान शिविरमा केही धर्मदेशना गर्न गइरहेछु। धर्मदेशनामा भगवान बुद्धले हामी नारी जातिको प्रति कति ठुलो कल्याण गर्नुभएको छ, त्यस्तै आनन्द स्थविरले पनि नारी जातिको निमित्त धेरै ठुलो कल्याण गर्नुभएको छ। महाप्रजापति गौतमीले पनि नारी जातिको निमित्त धेरै ठुलो कल्याण गर्नुभएको छ भन्ने विषयलाई लिएर भन्दछु। भगवान बुद्धले नारी जातिको लागि तत्कालीन नारी जातिलाई प्रव्रजित गराउन लाग्दा उहाँलाई कति समाजको जवाबदेही आयो होला भन्ने कुरा कुनै पनि निष्पक्ष ढङ्गले विचार गर्ने बुद्धिजीवीले गर्न सक्ने नै छ। अझै आनन्द स्थविरले पनि नारी जातिको लागि जब गौतमीसँग भेट हुँदाखेरि गौतमीले दैलो बाहिरै रुएर प्रव्रजित माग्न भित्र पनि पस्न नसक्दाखेरि आनन्दले स्थविरले तपाईँ यहीँ नै पर्खेर बस्नुहोस्, म भगवान बस्ने कुटागाराभित्र पसेर नारी जातिको निमित्त प्रव्रज्यात्वको माग गरिदिन्छु भनेर आनन्द स्थविरले पनि यति ठुलो नारी जातिमा कल्याण गर्नुभएको छ। त्यस्तै महाप्रजापति गौतमीले पनि अष्टगुरु धर्मको नियमलाई स्वरूपमा लिइदिनु भएर आजसम्म पनि यी अष्टगुरु धर्महरू पनि भइरहेका छन्। यिनैले धर्म नै अडि नै रहेको हुन्छ। पहिला सुरुमा महाप्रजापति गौतमीले यसरी शीललाई लिइदिएर यी नियमलाई लिइदिनु भएर नारीको निमित्त कल्याण गर्नुभएको हो। पहिला सुरु भिक्षुणी हुने नारी हुन् महाप्रजापति गौतमी। र यिनै उनीहरूको कल्याणलाई लिएर भन्दछु। जब गृह त्याग गरेर गए ती दिनहरूमा 500 भिक्षुहरू लिएर भगवान बुद्ध एक दिन कपिलवस्तु नगरमा, अर्को दिन कोलिया नगरमा भिक्षाटन गरेर कपिलवस्तुमै बस्नुहुन्थ्यो। यसरी यी दुई नगरमा यी भिक्षुहरूको साह्रै प्रशंसा भयो। यो दृश्य देखेर ती पहिलाका भिक्षुहरूका स्त्रीहरूले घर फर्काउने उद्देश्य गरेर कसैले समाचार पठाए, कसैले पत्र पठाए घर फर्काउन। यो कुरालाई भगवान बुद्धले बुझ्नुभयो, जान्नुभयो। अनि यी भिक्षुलाई उद्धार गर्नु पर्यो भनेर हिमाल पहाडतिर लैजानुभयो भगवान बुद्धले। लगेर त्यहाँ कुणाल जातका उपदेशहरू सुनाएर स्त्रीहरूको दुर्गुणहरू पनि त्यहाँ सुनाइदिनु भयो। फेरि चतुरार्य मार्ग सत्य जाने बाटो मार्ग फलको पनि उपदेश पनि सुनाउनु भयो। त्यही चतुरार्य मार्ग फलको उपदेश सुनेर उनीहरूले त्यसैमा ध्यानमा तल्लीन भए। भिक्षुहरू सबै मनको अनविरत हटाएर त्यही नै 500 भिक्षुहरू अरहन्त पनि हुनुभयो। अनि फेरि आफ्ना स्त्रीहरूले पत्र खबर पठाए, समाचार र पत्र पठाए। उनीहरूले अब हामीहरू घर फर्कने स्थितिमा छैनौँ भन्दै फेरि खबर पठाइदिए। भिक्षुहरूले आफ्ना स्त्रीहरूलाई खबर समाचार पाउन साथ अब हामी घर फर्कने स्थितिमा छैनौँ भन्दै खबर पठाइदिए। अनि ती स्त्रीहरू पनि त्यसो भए हामीहरू पनि महाप्रजापति गौतमी महारानीकोमा गएर उहाँको आज्ञा लिएर प्रव्रजित हुन्छौँ भन्दै ती स्त्रीहरू पनि फर्केर गौतमी कहाँ गए। अनि गौतमीलाई अब हामी प्रव्रजित हुनु पर्यो भनेर गएर बिन्ती गरे। गौतमीले यो कुरा सुनेर त अब 80 वर्षीय विधुई महारानी हुन्। यो कुरा सुनेर उनलाई प्रव्रजित हुनमा टेवा मिल्यो। अनि यी 500 स्त्रीहरूका साथसाथै लिएर भगवान बुद्ध कहाँ गइन् प्रजापति गौतमी। गएर यो अब हामी नारी जातिको निमित्त प्रव्रज्यत्व दिलाई पाऊँ भनी प्रार्थना गर्नुभयो। भगवान बुद्धले भन्नुहुन्छ, गौतमी यसमा इच्छा नराख भन्नुभयो। उहाँले तीन तीन पटक पनि प्रव्रज्यत्व माग गर्नुभयो। भगवानले यसलाई पनि तीन तीन पटक पनि अनुमति दिनु भएन। अनुमति नदिँदा उनी प्रजापति गौतमी दुखी र दुर्मन भएर फर्केर जानुभयो। त्यसबेला भगवान बुद्ध कपिलवस्तुमा इच्छा अनुसार बस्नु भइसकेपछि वैशालीमा गएर बास बस्नुभयो।
यो थियो उहाँको पाँचौं बर्खावास। जब वैशालीमा बसेपछि यता गौतमीले अरू कुनै उपाय सोच्न नसक्नुभई नाउलाई बोलाएर केश खौर गरेर भगवान बुद्धकै उद्देश्य लिएर कषाय वस्त्र धारण गरिन्। राजदरबारभित्र नै उनी प्रव्रज्या भइन्। आफू यसरी प्रव्रज्या भइसकेपछि अरू ती स्त्रीहरूलाई पनि प्रव्रजित गराइदिन् अनि वैशालीको निमित्त उनी निस्केर गइन्। यसरी हिँडेर जाँदा, वैशालीमा जाँदा उनलाई राजपरिवारहरूले चाहिने पाल्कीहरू सबै तयार पारिदिए, सबै कुराको व्यवस्था गरिदिए। उनका निमित्त खाने खाद्य भोजनहरू सबै तयार पारिदिए। उनको लागि राजकर्मचारीहरू पनि खटाइदिए। यस्तो हुँदा पनि आफ्नो श्रद्धा, भगवान बुद्धप्रति अटल श्रद्धा भएकी महाप्रजापति गौतमीले त्यो चाहिएको तयार पारिदिएको पाल्कीमा समेत जान उचित नठानी आफै कपिलवस्तुदेखि वैशालीसम्मको 51 योजनको बाटो पैदल हिँडेरै जानुभयो। राजाहरूले पनि राज अङ्गरक्षकहरू राखिदिए, खाद्य भोजन अरू सबै चाहिने व्यवस्थाहरू पनि मिलाएर राजकर्मचारीहरू पनि खटाइदिए। यसरी जाँदा महाप्रजापति गौतमी यौवन अवस्थामा कहिले पनि हिँड्नु नपरेकी महाप्रजापति गौतमी वैशालीमा पुग्दा उहाँको खुट्टा सुन्निएका थिए, आङभरि धुलै धुलो भएको थियो, ठाउँ ठाउँमा फोका तक उठेका थिए। त्यहाँ पुगेपछि भगवान बुद्धको कुटागाराभित्रमा जान नसकी आफैले कषाय वस्त्र धारण गरिन्। कसरी पस्नु भन्ने भएर सुकसुक रुँदै बाहिर उभिरहे। यी अरू कुराहरू तलको गौतमी प्रव्रज्या शीर्षकमा उल्लेख भएका छन्। यसरी महाप्रजापति गौतमी वैशालीमा पुगेर कुटागारभित्र भगवान बुद्ध बस्ने कोठाभित्र एक्कासी जान नसकेर दैलो बाहिरै सुकसुक रुँदै उभिरहे। योलाई एक्कासी भगवानको कोठा बाहिर निस्किनुभएका आनन्द स्थविरले त्यस्तो कषाय वस्त्र लगाएको देख्दा आफ्नो ठुली आमाको अनुहार, आफ्नो ठुली आमालाई देख्दाखेरि आनन्द स्थविरलाई साह्रै छक्क लाग्यो, अचम्म लाग्यो। अनि आनन्द स्थविरलाई दुःख पनि लाग्यो। अनि उहाँले सहानुभूतिपूर्वक सोध्नुभएका प्रश्नहरूको उत्तर दिनुहुँदै महाप्रजापति गौतमीले यस्तो भन्नुहुन्छ, भन्ते, सबै पुत्रहरूबाट वियोग भई बस्नु परेकी, त्यहीमाथि विधवै हुनु परेकी म अभागिनीले कसको मुख हेरेर राजदरबारमा बसौँ, के आश्वासनले राजप्रासादमा बसौँ? त्यसो हुनाले मैले भगवान बुद्धसँग नारी जातिको निमित्त प्रव्रज्यात्वको माग गरेकी थिएँ, भगवानले मलाई तीन तीन पटक पनि अनुमति दिनु भएन। यस्तो हुँदा मैले आफैले कषाय वस्त्र धारण गर्नु बाहेक अरू के हुन सक्ला र? यसो आनन्द स्थविरलाई बताइदिनु भयो। अनि आनन्द स्थविरले पनि आफ्नो ठुली आमाको वचन सुनेर सहानुभूतिपूर्वक, त्यसो भए तपाईँ यहीँ कोठा बाहिरै पर्खेर बस्नुहोस्, म भगवान बुद्धको बस्ने कुटागाराभित्र पसेर नारी जातिको निमित्त प्रव्रज्यात्वको माग गरिदिन्छु भनेर उहाँलाई त्यति भनी छोडेर आफू नारी जातिको प्रव्रज्यात्वको निमित्त भगवान बस्ने कुटागाराभित्र पस्नुभयो। यसरी आनन्द स्थविरले पनि नारी जातिको लागि ठुलो कल्याण गरिदिनु भएको छ। यसपछिका कुराहरू यी गौतमी प्रव्रज्या शीर्षकमा नै उल्लेख भएका पाइन्छन्। त्यसपछि अष्टगुरु धर्मको नियमलाई महाप्रजापति गौतमीले प्रथम धारण गरेर पहिला सुरु भगवान बुद्धको शासनमा भिक्षुणी हुनुभएको यिनै महाप्रजापति गौतमी हुनुहुन्छ। यसरी सुरु भएको नारीहरूको प्रव्रज्यात्व हामीहरूका गुरु आमा महाप्रजापति गौतमीले सुरुमा अष्टगुरु धर्मको नियमलाई पालन गरेर सुरुमा भिक्षुणी हुनुभएको हो। यसरी भगवान बुद्धले नारी जातिलाई किन भिक्षुणी बनाउन ढिलाइ गर्नुभएको होला, किन अगाडि नै अनुमति नदिनु भएको होला? यसलाई अर्थकथाहरूमा यस्तो उल्लेख गरेका छन्, नारी जातिहरू अल्पप्राज्ञ हुन्छन्, एकैचोटि अनुमति दिँदा उनीहरूले धर्मलाई राम्ररी कदर गर्ने छैनन्, धर्मको राम्ररी गौरव राख्ने छैनन्। त्यसो हुनाले एकैचोटि अनुमति नदिनु भएको हो। कष्टपूर्वक प्रव्रज्यात्व पाएपछि मात्रै हामीहरूले बडो कष्टपूर्वक पाएको प्रव्रज्यात्वलाई जीवनभर कुनै पनि त्रुटि नगरी पालन गर्नुपर्छ भन्ने उनीहरूको मनमा हुनेछ भन्ने विचारलाई लिएर भगवान बुद्धले नारी जातिलाई एकैचोटि प्रव्रज्यात्वको अनुमति नदिनु भएको हो। त्यत्रो अष्टगुरु धर्मको नियमलाई जीवनभर कुनै पनि त्रुटि नगरी मैले पालन गर्छु भन्ने करार गरेकी महाप्रजापति गौतमीले कुनै दिन नबित्दैमा यो कुरालाई बिर्सेर एक दिन आनन्द स्थविरकामा गएर भिक्षु भिक्षुणीको बीचमा यिनलाई वन्दना गराउन पाए बेस हुने थियो भन्ने कुराले पनि यी नारी जातिहरू अल्पप्राज्ञ हुन्छन् भन्ने कुरा दर्शाउँदछ। मोक्षको निम्ति स्त्री पुरुषको कुनै भेदभाव अथवा लिङ्ग मर्यादा नरहे तापनि मनुष्य समाजमा यसको मर्यादा त रहि नै रहनेछ। भगवान बुद्धले यी नारी जातिलाई आफ्नो समाजमा प्रव्रज्यात्व तत्काल प्रव्रजित बनाउँदा समाजको कति जवाबदेही आइपर्यो होला भन्ने कुरा कुनै पनि निष्पक्ष ढङ्गले विचार गर्ने कुनै पनि बुद्धजीवीले गर्न सक्ने नै छ। त्यस्ताका नारी समाजलाई, राजदरबारका स्त्रीहरूलाई, उनीहरूको सुरक्षालाई समेत सम्झेर भगवान बुद्धले धेरै ठुलो कल्याण गर्नुभएको छ। र मोक्षको लागि मार्गको ढोका पनि खोलिदिनु भएको छ। समाजको उत्पीडनताबाट पनि मार्गको बाटो उघारिदिनु भएको छ। यदि यस्तो नहुँदो त भगवान बुद्धले यस्तो भन्नु नै हुने थिएन। जब बुद्ध धर्ममा भिक्षु, भिक्षुणी, उपासक, उपासिकाहरू उत्पन्न हुनन् तबसम्म म परिनिर्वाण हुने छैन भन्ने जस्ता कुराहरू भगवान बुद्धले भन्नु नै हुने थिएन। यसरी भगवान बुद्धले नारी जातिको लागि पनि ठुलो कल्याण गरेर जानुभएको छ। अब अरहन्त प्राप्तिको विषयमा पनि जब यी महाप्रजापति गौतमीले आफूसँगै गएका 500 शाक्य स्त्रीहरू थिए, प्रव्रजित गराइदिएर लगेकी हुन्। अब यी 500 शाक्य स्त्रीहरू आफूसँगै आएकालाई के गर्नु पर्ला भन्ने विचार सोचाइ भएपछि उहाँ भगवान बुद्ध कहाँ गएर यो कुरा बिन्ती गर्नुभयो। भगवान बुद्धले अब भिक्षुहरूले स्त्रीहरूलाई उपसम्पदा हुने अनुमति दिन्छु भनेर त्यहाँनिर अनुमति दिनुभएको छ। भगवान बुद्धले अनुमति दिनु भइसकेपछि भिक्षुहरूले पनि ती स्त्रीहरूलाई विधिपूर्वक उपसम्पदा गरे। यसरी भिक्षुणी भएर आउँदै गए, आए। भिक्षुहरूले स्त्रीहरूलाई उपसम्पदा विधिपूर्वक गरे। यसरी विधिपूर्वक स्त्रीहरू पनि उपसम्पदा भए। अझै महाप्रजापति गौतमी महारानीको मनमा यस्तो भयो, मैले ल्याएका यी स्त्रीहरू अब यिनीहरूले भिक्षु भिक्षुणीको बीचमा यी भिक्षुणीले कस्तो व्यवहार गर्नु पर्ला भन्ने विचार भएपछि फेरि महाप्रजापति गौतमीले भगवान बुद्ध कहाँ गएर सोध्नुभयो, बिन्ती गर्नुभयो। यो भगवान बुद्धले पनि यसलाई बताउनु हुँदै भिक्षु र भिक्षुणीको बीचमा भिक्षुणीले कस्तो व्यवहार गर्नु पर्ला भनेर भगवान बुद्ध कहाँ महाप्रजापति गौतमीले गएर सोध्नुभयो। भगवान बुद्धले भन्नुभएका कुराहरू तलको शिक्षापद बारेमा के गर्नु पर्ला भन्ने शीर्षकमा उल्लेख भएका छन्। अर्कोचोटि अझै महाप्रजापति गौतमीलाई यस्तो विचार आयो कि यो भगवान बुद्धको सागर समान गहिरो, पृथ्वी समान महाविशाल यो बुद्धको शिक्षालाई म जस्तो 80 वर्षीय विधुई महारानीले कसरी जान्न सकौँला र? अत भगवान बुद्धले कुनै संक्षिप्त धर्म उपदेश दिनुभए त्यसलाई लिएर मैले ध्यानमा बसेर उत्तरोत्तर ज्ञान पनि प्राप्त गर्ने थिएँ भन्ने भएर भगवान बुद्ध कहाँ गएर यो पनि फेरि बिन्ती गर्नुहुन्छ। भगवान बुद्धले यो महाप्रजापति विधुवी वृद्ध भइसकेकी उनी संक्षिप्त धर्म उपदेश सुनेर मात्रै ज्ञान लाभी गर्ने हुन् भन्ने बुझेर संक्षिप्त धर्म उपदेश सुनाउनु भयो। सुनाइसकेपछि महाप्रजापति गौतमीले पनि त्यही अनुसार नै ध्यानमा तल्लीन भएर बस्नु भएर नै भित्रको चित्त मलहरू दूर भएर षडभिज्ञा ज्ञानसहित चतुष्पति संहिता ज्ञानसहित उहाँले अरहन्त प्राप्त गर्नुभयो। हो यसरी महाप्रजापति गौतमी पनि आस्ते आस्ते गर्दै विधुवै भइसकेकी पनि भगवानको संक्षिप्त धर्म उपदेश सुनेर नै मनको चित्त मलहरू दूर हटाएर षडभिज्ञा ज्ञान र चतुष्पति संहिता ज्ञानसहित अरहन्त प्राप्त गर्नुभएको छ। अनि अझै कपिलवस्तुमा त्यसबेला कपिलवस्तुमा भिक्षु र भिक्षुणीको सङ्ख्या निकै धेरै भइसकेको थियो। भिक्षुहरूले भिक्षुणी बस्ने ठाउँमा गएर अववाद उपदेश दिने पनि गर्थे। यसरी उपदेश दिँदाखेरि ती भिक्षुणीहरू पनि लाभान्वित पनि हुन्थे। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ, त्यति। त्यसरी भिक्षुहरूले भिक्षुणी कहाँ गएर धर्म उपदेश गर्दा त्यहाँदेखि लाभान्वित पनि हुन्थे। अनि यो सुनेर ती छवर्गीय भिक्षुहरूले पनि त्यस्तै गर्न थाले। जुन छवर्गीय भिक्षुहरू हुन्, अझै प्रख्यात भएका हुनुहुन्छ, उनीहरूले पनि त्यस्तै भिक्षुणी बस्ने ठाउँमा गएर धर्म उपदेश गर्न थाले। उनीहरूले चाहिँ धर्म उपदेश गर्नुभन्दा पनि तिरस चिनका कुरा कथाहरू भनेर नै दिन बिताइदिन्थे। त्यसो हुँदाखेरि यो कुरा भगवान बुद्धले सुन्नुभयो। भगवान बुद्धले अबदेखि सम्मत प्राप्त नभएका भिक्षुले भिक्षुणी बस्ने ठाउँमा गएर अववाद उपदेश दिनुहुन्न भनेर नियम बनाइदिनु भयो। फेरि यी छवर्गीय भिक्षुहरू भिक्षुणी बस्ने ठाउँमा भिक्षुनुपशयन गरेर फेरि धर्म उपदेश दिन थाले। थाल्दा त्यसलाई पनि भगवान बुद्धले बुझ्नु भएर यसलाई पनि प्रतिक्षेप गराइदिनु भयो। कपिलवस्तुमा हुँदा नै महाप्रजापति गौतमी बिरामी हुनुभयो। भगवान बुद्ध पनि कपिलवस्तुमै हुनुहुन्थ्यो। स्थविर भिक्षुहरू बिरामी गौतमीलाई हेर्न गए। त्यहाँ पुगेपछि महाप्रजापति गौतमीले भन्नुहुन्छ स्थविर भिक्षुहरूलाई भन्दै हो, मलाई तपाईहरूको धर्म उपदेश सुनेर मेरो बिरामी सन्चो हुन्थ्यो। अहिले त स्थविर भिक्षुहरू आउनु भए तापनि मलाई धर्म उपदेश नसुनाइकन त्यसै फर्केर जानुहुन्छ, त्यसैले मलाई यो बिरामी सन्चो छैन, हुँदैन भनेर भन्थे। उनीहरू भिक्षुहरू भन्छन्, गौतमी, भगवान बुद्धले भिक्षु भएर भिक्षुणी बस्ने ठाउँमा गएर अववाद उपदेश दिनुहुन्न भनेर नियम बनाइदिनु भइसकेको छ। त्यसो हुनाले हामी धर्म उपदेश गएर भिक्षुणी कहाँ गएर गर्न सक्दिनौँ भनेर त्यसै फर्केर गए। अब धर्म उपदेश नसुनिकन बिरामी सन्चो नहुने गौतमीलाई उता भगवान बुद्धले भिक्षुणी बस्ने ठाउँमा गएर भिक्षुले अववाद उपदेश दिनुहुन्न भन्ने पनि नियम बनाइदिनु भएको छ। त्यसो हुँदाखेरि उनीहरू भिक्षुणीलाई अववाद उपदेश नगरी त्यसै फर्केर जानुभयो। यो कुरा भगवान बुद्धले सुन्नुभयो अनि बिरामी गौतमीलाई हेर्न आउनुभयो। गौतमी अहिले कस्तो छ त भन्दै सोध्नुभयो। गौतमीले भन्छन्, भगवान, मलाई अघि स्थविर भिक्षुहरूको धर्म उपदेश सुनेर मेरो बिरामी सन्चो हुन्थ्यो, अहिले त भगवानले प्रतिक्षेप गर्नुभएको हुँदाखेरि मेरो बिरामी सन्चो भएन, ती धर्म उपदेश सुन्न नपाउँदाखेरि मेरो बिरामी सन्चो छैन भनेर भन्नुभयो। अनि यो कुरा सुनेर भगवान बुद्धले पनि महाप्रजापति गौतमीलाई संक्षिप्त धर्म उपदेश सुनाउनु भयो। अनि यसै कारणलाई लिएर भगवान बुद्धले भिक्षुहरूलाई आमन्त्रण गर्नु बोलाउनु भयो। बोलाएर अबदेखि जो भिक्षुणी बिरामी हुन्छ उस कहाँ गएर यो धर्म उपदेश दिनुहुन्छ भनेर नियम बताइदिनु भयो, तोकिदिनु भयो। जो भिक्षुणी बिरामी हुन्छ उस कहाँ गएर धर्म उपदेश गर्नुहुन्छ भनेर बताइदिनु भयो। यी कुराहरू अझै यसैमा उल्लेख भएका छन्। स्त्रीहरू दुर्गन्धित हुन्छन्, भिक्षुहरूले भिक्षुणी लगाएर उन्धुन लगाउँछन्, हो यस्ता कुराहरू त्यहाँनिर उल्लेख गरेका छन्। स्त्रीहरू दुर्गन्धित हुन्छन्, भिक्षुहरूले भिक्षुणी लगाएर उन्धुन लगाउँछन् भन्ने शीर्षकमा यी कुराहरू सबै कुराहरू त्यहाँ प्रस्तुत गरेका छन्, उल्लेख गरेका छन्। हो यसरी भगवान बुद्धले नारी जातिको निमित्त धेरै ठुलो कल्याण गर्नुभयो। तत्कालीन नारी जातिलाई प्रव्रज्यत्व बनाउँदा, भिक्षुणीत्व बनाउँदा उहाँ भगवान बुद्धलाई समाजको जवाबदेही कति आइपर्यो होला भन्ने कुरा कुनै पनि निष्पक्ष ढङ्गले विचार गर्ने कुनै पनि बुद्धजीवीले गर्न सक्ने नै छन्। आनन्द स्थविरले पनि धेरै ठुलो कल्याण गर्नुभएको छ नारी जातिको निमित्त। जब महाप्रजापति गौतमी दैलो बाहिरै सुकसुक रुँदै आङभरि धुलै धुलो भएकी, ठाउँ ठाउँमा फोका तक उठेकी, त्यस्तै विदुही महारानी एक्कासी भित्र पस्न नसक्दाखेरि उहाँले भगवान्सँग प्रव्रज्यत्व माग्दा पनि उहाँ भगवान्ले दिनु भएन भनेर बाहिरै उभिरहनु भएको बेलामा आनन्द स्थविरले पनि त्यसो भए नारी जातिको निमित्त मैले नै प्रव्रज्यत्व मागिदिन्छु भनेर भगवान बस्ने कुटागाराभित्र कोठाभित्र पसेर नारी जातिको निमित्त प्रव्रज्यत्वको माग गरिदिनु भएको छ। यसरी आनन्द स्थविरले पनि नारी जातिको लागि प्रव्रज्यत्वको लागि धेरै ठुलो कल्याण गर्नुभएको छ। हो यसरी नै महाप्रजापति गौतमीले पनि नारी जातिको निमित्त अब आफैले भगवानसँग प्रव्रज्यता माग्दा पनि गौतमी यसमा इच्छा नराख पनि भन्नुहुन्छ। तीन तीन पटक पनि माग गर्दा पनि भगवान बुद्धले अनुमति नदिनु भएको कारणले गर्दा दुखी र दुर्मन भएर फर्केर तक जानुभएको थियो। अनि केही सिप नलागेर भगवानको उद्देश्य लिएर आफैले भगवानको उद्देश्य लिएर कषाय वस्त्र धारण गरिन्। आफैले राजदरबारभित्र नै प्रव्रजित भइन् र अरू शाक्य 500 शाक्य स्त्रीहरूलाई पनि उहाँले आफैले प्रव्रजित गराइदिनु भएको थियो। यसरी महाप्रजापति गौतमीले स्त्रीहरूका निमित्त हो यसरी नै कल्याण गर्नुभएको छ। र यी कल्याणकारी उहाँहरू भगवान बुद्धको पालादेखि आजसम्म प्रजापति गौतमी भन्ने भिक्षुणी भन्ने प्रख्यात भइराख्नु भएको छ। र उहाँ महाप्रजापति गौतमीको हामी नारी समाजमा धेरै ठुलो कल्याण छ भन्दै आजको धर्मदेशना यतिमै समाप्त गर्दछु। भवतु सर्व मङ्गलम्।